इलामको निर्वाचन परिणामलाई कसरी हेर्नु भएको छ तपाईँ?
आगामी अधिवेशनमा
निर्वाचन परिणाम आइसक्यो, राम्रो भएको छ। केही अब तपाईँले मलाई नै इन्कोड गरे जस्तो लाग्यो। अब केही तपाईँको अहिलेका धेरै क्रान्तिकारीहरूलाई पनि ठेगानमा ल्याइदिएको छ। नेपालमा राजनीति गरेका दुईटा पार्टीहरू, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी एमाले नै मेन स्ट्रिमका पार्टी हुन् भन्ने अहिले प्रमाणित गरेको छ। गठबन्धन हिजो हामी थियो, थोरै मतले पराजित भएको थियौँ, अहिले गठबन्धनले जितेको छ। इलामको चुनावमा हामी कमजोर भएको छौँ।
तपाईँहरूको अन्तर्घात भएको हो तपाईँहरूको
गठबन्धन अब यो बारेमा हामी छलफल गरौँला, तर काङ्ग्रेस त्यहाँ कमजोर छैन। हामी किनभने 4-5 भोट, 4-5 हजार भोट एमाले माओवादीका र अरू उहाँहरूको त परिवार दल, नेपाल कम्युनिस्ट पार्टी सबैसँग महागठबन्धन नै थियो, महागठबन्धनले जितेको छ। हामी एक्लै हामी सम्मानजनक रूपमा छौँ, हामी चिन्ता छौँ। र नेपालको राजनीतिमा अहिले एउटा भाष्य निर्माण भएको छ, दुईटा पार्टी स्थापित भएका छन्। अहिले चटकेहरू बिस्तारै साइडमा आएका छन्। धन्यवाद।
84सम्मकै सङ्केत हो त यो?
यो बजेट
अब सङ्केत अहिलेको सङ्केत यही हो, 84सम्म चटके चाहिँ ठिक हुन्छन्। चल्दा चल्दै संसद अनाहक स्थगित गरिएको थियो। धेरै विधेयकहरू संसदबाट पारित गर्नुपर्ने थियो, समितिमा पठाउनु पर्ने थियो, त्यो सरकारले ओभरल्यापिङ गर्यो संसदलाई, यो गलत थियो। सभामुखले आज सबै सभापति र प्रमुख सचेतकलाई बोलाएर छलफल गर्नुभयो। यो चाहिँ समितिमा कहिलेकाहीँ छलफल गर्दाखेरि कोरम नपुग्ने समस्याहरू पनि हुन्छन् र समिति जसरी प्रभावकारी रूपमा अगाडि बढ्नुपर्ने हो त्यो नबढेको हो कि जस्तो शङ्का भएको होला। तर समितिमा संसद नचल्ने बित्तिकै सबै मान्य सदस्यहरू आफ्नो निर्वाचन क्षेत्र पनि जानुपर्ने हुन्छ। निर्वाचन क्षेत्रबाट निर्वाचित मान्य सदस्यहरू अलिकता फुर्सद भई गाउँ पुग्ने चलन भइहाल्छ। त्यसैले धेरै मान्य सदस्यहरू त्यहाँ गएकाले समितिहरू सक्रियपूर्वक गएका छैनन् र आएका विधेयकहरू पारित भएका छैनन् भन्ने एउटा चर्चा चल्यो। त्यो सँगसँगै समितिमा समस्याहरू, समितिलाई मिटिङ बिहान बेलुका राख्दाखेरि पनि केही कुराहरूको अभाव हुने, संसदमा जति रूपमा समितिलाई आवश्यक पर्ने सुविधा उपलब्ध गराउनु पर्ने त्यो नपुगेको देखिएका कुराहरू पनि समितिका सभापतिहरूले प्रस्तुत गर्नुभयो। र समितिमा आएका विधेयकहरू अब छिटै अर्को वर्ष अधिवेशन आउने हुँदा त्यो अधिवेशनमा छिटो ल्याउनु भन्ने खालको सभामुखको निर्देशन थियो। त्यसमा पनि समितिका सभापति र प्रमुख सचेतकहरूले आफ्ना धारणाहरू राख्नुभयो। मुख्य गरी अख्तियार सम्बन्धी विधेयक अहिले र त्यसपछि भ्रष्टाचार सम्बन्धी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा छ। यो अख्तियार सम्बन्धी विधेयकको हकमा हामीले के कुरा राख्यौँ भन्नुहुन्छ भने अख्तियारको धेरै महत्त्वपूर्ण विधेयक छ। बेनामे उजुरीहरू अख्तियारमा धेरै जाने, 29-30 हजार जाने, 200-300वटा मुद्दा चलाउने, अनि अरू चाहिँ तपाईँको छलफलका विषय नबनाउने र उजुरी जाने बित्तिकै कसैलाई बोलाएर हुर्मत लिने पद्धति छ, यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ र अख्तियारले कसैको मुद्दा अदालतमा लाने बित्तिकै स्वतः निलम्बन हुने पद्धति राख्ने नराख्ने, यो विषय पनि आज सभामुखसँग हामीले कुरा राखेका छौँ। त्यो सँगसँगै अख्तियार प्राइभेट सेक्टरमा पनि जान्छु भनेको छ, त्यसलाई कसरी रोक्ने कि त्यसलाई जान दिने, यो विषयमा पनि पोलिटिकल सहमति हुनु पर्यो। र राज्य व्यवस्था सुशासन समिति संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी एउटा विधेयक आएर हामी अन्तिम चरणमा पुग्यौँ। तत्कालीन प्रतिपक्षी नेकपा एमाले नमानेर रोकिएको थियो र आज सत्तापक्ष भएको छ। हामी प्रतिपक्षी, त्यसका तत्कालीन सत्तापक्ष अहिले प्रतिपक्षी हुनुहुन्छ, उहाँ सहमति हुनुहुन्छ, यसलाई तपाईँहरू निर्णय गरेर आउनुहोस् भनेर अहिले हामीले छलफलमा अगाडि बढाएका छौँ। निर्वाचन सम्बन्धी कुराहरू पनि आएका छन्। एकचोटि समानुपातिक आएको मान्छेलाई फेरि समानुपातिकमा नल्याउने गरी कानुन ल्याउन हामीले सभामुख मार्फत निर्वाचनलाई पनि अनुरोध गरेका छौँ र निर्वाचन आयोगसँग पनि छलफल अगाडि बढाएका छौँ। यिनै विषयमा छलफल भएको छ र अब समितिहरू अझ अगाडि बढाउने र सभामुखले पनि समितिलाई आवश्यक पर्ने पूर्वाधारहरूको कसरी हुन्छ समितिलाई उपलब्ध गराउने विषयमा छलफल भएर
जस्तो संसदीय समितिहरूले आफू कहाँ आएका उजुरीहरू पनि छानबिन नगर्ने एउटा प्रक्रिया त्यो चलेको छ र अर्को चाहिँ कतिपय विधेयकहरू चाहिँ समितिमै अड्किराखेको छ, तपाईँले नै भन्नुभयो।
हो। यो दुईटा
तर त्यो हुँदाखेरि सरकारले अध्यादेश ल्याएर चलाउने, संसद र संसदीय समितिहरू कामविहीन हुने, यो चाहिँ किन भइरहेको?
यो चाहिँ सरकारले गलत काम गर्यो। सरकारको मुहान नै संसद हो। संसदलाई बाइपास गरेर कुनै पनि सरकार बाहिर जान पाउँदैन। आफू जहाँबाट जन्मियो त्यसलाई थुन्ने काम सरकारले गर्नु हुँदैन र संसदीय समितिले गरेका कामहरू उसले मान्नुपर्छ भन्ने हाम्रो धारणा छ र सभामुखलाई पनि त्यही कुरा हामीले आज भनेका छौँ, निर्देशन पालना गर्नुपर्दछ। र तपाईँले भने केही उजुरीहरूको बारेमा पनि हामीले छलफल प्रारम्भ गरेका छौँ र काहीँ सम्बन्धित निकायमा पठाएका छौँ र काहीँ पठाउने प्रक्रियाहरू सुरु भएका छन्। तर यसमा सरकारले पनि साथ दिनु पर्यो, सभामुखले पनि साथ दिनु पर्यो, संसदले पनि साथ दिनु पर्यो। कहिलेकाहीँ सदनले सभामुख अथवा संसदले पछि गरौँ न यसलाई भन्ने, कहिलेकाहीँ सरकारले नै यसो पछि गर्दै गरौँ न भन्ने पद्धति पनि छ। अब फ्रिली काम गर्ने वातावरण सिर्जना होस् भन्ने कानुन पनि हामी समिति यो गलत हो, गलत हो।
होइन, कानुन निर्माणको हिसाबले भनेको मैले चाहिँ कानुन निर्माणमा चाहिँ तपाईँहरू चुक्ने,
सरकारले अध्यादेश ल्याएर समितिलाई बाइपास गर्ने काम गलत हो। समिति पनि एक्टिभ हुनुपर्छ र समितिमा सदस्यहरू सरकारी, विशेष गरी अझ सरकारले छिटोभन्दा छिटो आफूसँग आएका विधेयकहरू समितिबाट अगाडि बढाउन पहल गर्नुपर्छ र मन्त्रीहरू अगाडि बढ्नुपर्छ।
मान्यज्यू, अर्को एउटा इलाम दुईको
धन्यवाद।
गतिरोध अन्त्य गर्ने विषयमा के छ?
निर्वाचनको
त्यो छलफल भइरहेछ, सभामुखले त्यसलाई सभामुखको लेभलबाट त्यो पार लाग्दैन होला, पोलिटिकल मिटिङै बस्नु पर्ला।
संसदको अधिवेशन अब सम्भवतः 25 वा 26 गते सुरु होला।
त्यसमा एजेन्डाहरू के छन्? अघिल्लो सदन अधिवेशनहरूले कानुन निर्माण गरेन र तपाईँहरूले अध्यादेशबाट सरकारले ल्यायो भनेर आलोचना पनि भइरहेछ। लगानी सम्मेलनकै कानुन चाहिँ अध्यादेशबाट आयो भन्ने आलोचना भइरहेछ, के भन्नुहुन्छ यसमा?
लगानी सम्मेलनलाई अनुकूल किसिमको प्रभाव पार्ने हिसाबले लगानीका निम्ति सबैलाई उत्साहित हुने एउटा वातावरण निर्माण गर्नका निम्ति सरकारले चाहिँ जुन अध्यादेश ल्यायो त्यो आफैमा निकै राम्रो काम थियो। त्यसमा हिजो लगानी सम्मेलनमा सहभागी भएका सबैबाट पनि त्यो कुरा चाहिँ आएको छ। त्यस कारणले गर्दाखेरि संसद नचलेको बेलामा चाहिँ अध्यादेश मार्फत भए पनि लगानी सम्मेलनलाई एउटा अनुकूल प्रभाव परोस्, लगानीका निम्ति तयार रहेका सबै मान्छेहरूलाई त्यसले एउटा उत्साह प्रदान गर्न सकोस् भन्ने हिसाबले हामीले त्यो ल्यायौँ। त्यो जहाँसम्म निकै राम्रो भयो भन्ने हामी सबैलाई लागिराखेकै अवस्था छ। र आउने अधिवेशनका सन्दर्भमा कुरा के हो भने समितिमा छलफलमा भएका धेरै विधेयकहरू छन्, ती विधेयकहरू समितिमा छिटोभन्दा छिटो त्यहाँ टुङ्ग्याउने र संसदमा लगेर यसलाई कानुनको रूपमा अगाडि बढाउने गरी काम अगाडि बढ्दैछ। मलाई लाग्छ आउने अधिवेशन चाहिँ विधेयकहरूलाई चाहिँ संसदबाट पारित गर्ने काममा उल्लेखनीय प्रगति हामीले हासिल गर्छौँ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ संविधानलाई कार्यान्वयन गर्नका निम्ति, संहितालाई कार्यान्वयन गर्नका निम्ति र समयानुकूल थुप्रै ऐनहरूमा संशोधन आवश्यक छ। त्यसका निम्ति पनि धेरै विधेयकहरू संसदमा पेश हुने अवस्था रहन्छ र ती विधेयकहरूमाथि पनि छलफल गर्दै हामी अगाडि बढ्छौँ। आउने अधिवेशन बजेट अधिवेशन भए पनि विधेयकहरू पारित गर्दै जाने सन्दर्भमा पनि त्यो अधिवेशन निकै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ र त्यसमा हामीले राम्रो सफलता हासिल गर्छौँ भन्ने ठानिराखेको छु।
तर संसदको गतिरोधमै अधिवेशन अन्त्य भएको थियो, अब चाहिँ के हुन्छ त? त्यो गतिरोध के हुन्छ? र तपाईँहरूले सहकारी सम्बन्धी समस्या समाधानका लागि अध्यादेश ल्याउने चर्चा चलेको थियो, त्यो के भइरहेछ?
सहकारीको देशभरिको समस्या अत्यन्तै विकराल छ, यो यथार्थ हो। यो समस्यालाई हामीले सामान्य हिसाबले नर्मल कोर्सबाट यो समस्याको समाधान गर्न सकिँदैन, यो पनि यथार्थ हो। त्यस कारणले हामीले नयाँ एउटा कानुनी प्रबन्धहरूको व्यवस्थापन गर्नुपर्नेछ, नयाँ संरचनागत व्यवस्थाहरू पनि गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यो छिटोभन्दा छिटो सहकारीका समस्या समाधान गरेर बचतकर्ताको बचत फिर्ता दिने र सङ्कटग्रस्त सहकारीहरूलाई चाहिँ एक प्रकारले अध्ययन गर्ने र बाँकी अहिले जुन सहकारीहरू राष्ट्रिय एउटा चाहिँ सहकारीप्रति गलत किसिमको एउटा भाष्य निर्माण भएको छ, गलत किसिमको धारणा विकास भइरहेको छ, यसलाई चाहिँ समयमा नै सम्बोधन गरेर बाँकी सहकारीहरूलाई चाहिँ व्यवस्थित रूपले अगाडि बढ्नका निम्ति सहयोग पुर्याउने काम पनि राज्यको हो। त्यस कारणले गर्दाखेरि सहकारीको कामलाई प्रभावित राम्रो किसिमको एउटा चाहिँ ढङ्गले अगाडि बढाउनका लागि अब अध्यादेशबाट हुन्छ वा आउने अधिवेशनमा चाहिँ छिटोभन्दा छिटो विधेयकहरू पेश गरेर छलफल गरेर भए पनि हामीले यसलाई अगाडि बढाउनु नै पर्नेछ। मलाई विश्वास छ यो काम हामी सबैको एउटा महत्त्वपूर्ण सवाल हो, कन्सर्नको विषय हो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले त्यस्तै पऱ्यो भने अध्यादेश मार्फत पनि आउन सक्छौँ। यदि त्यो सम्भव भएन भनेदेखि संसदमै विधेयक पेश गरेर भए पनि हामी अगाडि बढ्छौँ।
संसदको गतिरोधबारे चाहिँ?
संसदमा गतिरोध हुनुपर्ने कुनै कारण छैन। नेपाली कङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षको हैसियतमा छ र प्रमुख प्रतिपक्षमा रहँदै रहँदाखेरि संसदभित्र यति धेरै विधेयकहरू पारित गरेर जानुपर्नेछ, संसदलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्नेछ। यस्तो परिस्थितिमा सानोतिनो विषयवस्तुहरूलाई उठाएर चाहिँ प्रमुख प्रतिपक्षी दलले चाहिँ संसद अवरोध गर्ने काम गर्छ भन्ने मलाई पटक्कै विश्वास छैन। प्रमुख प्रतिपक्षको साथ सहयोग पाउँछौँ भन्ने लाग्छ। हामी विभिन्न तहमा चाहिँ औपचारिक अनौपचारिक छलफलमै छौँ, उहाँहरूबाट सकारात्मक कुरा आएको छ। त्यस कारणले गर्दाखेरि संसद चाहिँ अवरोध हुने, संसदमा चाहिँ बाधा व्यवधानहरू हुन्छ भन्ने चाहिँ त्यस्तो मलाई लाग्दैन।
यो इलाम दुईको निर्वाचनलाई चाहिँ कसरी हेर्नु भएको छ? मत परिणामले के सङ्केत गर्यो?
होइन, नेपाली जनतामा चाहिँ अब नेकपा एमाले यो देशको चाहिँ समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ त्यो पुरा गर्नका लागि नेकपा एमाले नै एउटा चाहिँ भरपर्दो र बलियो शक्ति हो भन्ने कुरा यसले फेरि पनि पुष्टि गरेको छ। त्यस कारणले गर्दा यसले त स्वाभाविकले खुसी बनाएको छ।
माओवादीको भोटले काम गरेको हो गठबन्धन।
निश्चित रूपमा निर्वाचनमा जाँदै रहँदाखेरि माओवादीको पनि मत हामीले प्राप्त गऱ्यौँ, सहयोग प्राप्त गऱ्यौँ।
त्यसले गर्दाखेरि पनि अझै यो भारी मतान्तरले जित्नका निम्ति योगदान पुगेको छ। त्यस कारणले गर्दाखेरि त्यस कारण ती साथीहरूलाई धन्यवाद दिनैपर्छ।
यो 84को लागि केही सङ्केत दिलाउँछ यो उपनिर्वाचनले, यो हेर्दा बझाङ हेर्दा?
यसले देखाउँछ एउटा कुरा के छ भने मुलुकमा राजनीतिक स्थायित्वको जरुरत छ। देशमा राजनीतिक स्थायित्व नभएसम्म देशले विकास, सुशासन र समृद्धिको बाटोमा देश अगाडि बढ्नै सक्दैन। त्यसका निम्ति चाहिँ मुलुकमा चाहिने राजनीतिक स्थायित्वका निम्ति दलहरू बलियो बन्नुपर्छ भन्ने कुरा यसले सङ्केत गरेको छ, होइन? र चाहिँ समय समयमा चाहिँ सरकार परिवर्तन भइराख्ने र कुनै कामले पनि सही ढङ्गले अगाडि बढ्न नसक्ने, विकास, सुशासन, समृद्धिका यस्ता एजेन्डाहरू चाहिँ सधैँभरि चाहिँ ओझेलमा पर्ने जुन खालको परिस्थिति छ, यसको समाधान भनेको देशमा राजनीतिक स्थायित्वबाट मात्रै हुन्छ। त्यसका लागि अब राजनीतिक दलहरू बलियो बन्नुपर्छ भन्ने कुरा चाहिँ यसले सङ्केत गर्छ।
अन्तिममा जस्तो तपाईँहरूले जित्नुभयो, राजनीतिक दलहरूलाई बलियो बनाउनुपर्छ भनेर ठुला दलहरूलाई धेरै मत पनि आयो, तर त्यसै गरी अन्य दलहरूलाई पनि प्रशस्त मत त गएको छ नि, त्यसलाई चाहिँ कसरी हेर्ने?
ठिकै हो, अरू दललाई पनि मत गएकै छ, देख्नुभएकै छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब दलीय व्यवस्थामा विभिन्न दलहरू छन्, तर पनि यो कुरा के हुन्छ, लोकतन्त्रमा लामो अभ्यास पछाडि बिस्तारै चाहिँ यसले एउटा आफ्नो आकार लिँदै जान्छ, होइन?
वितृष्णा अलिक बढिरहेको छ भन्न नि मिल्यो।
त्यस कारणले गर्दाखेरि अहिले निर्वाचनमा चाहिँ जाँदै रहँदाखेरि जुन प्रकारले मतहरू प्रकट भएको छ, बिस्तारै अझ यो थिग्रिँदै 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 जान्छ र, होइन? वास्तवमा चाहिँ मुलुकमा साँच्चै भन्ने हो भने वैचारिक हिसाबले फरक फरक एउटा धारहरू, विचारको धारहरू बोकेर हिँडेका राजनीतिक पार्टीहरू जो छन्, त्यसमै राजनीतिक रूपले चाहिँ त्यस्ता धार एउटा वा दुईटा तिनवटा धारहरू नै मूल प्रवाहको रूपमा रहने अवस्था बन्न सक्छ भविष्यमा चाहिँ।
मिडियामा पनि भन्नुपर्ने अवस्था आयो यहाँ। अब कोरम नपुग्ने सबभन्दा ठुलो समस्या छ। एकातिर संसद साथीहरूलाई भन्यो भने अब उहाँहरूको पनि त जिल्लामा पनि त जानु पर्यो, आफ्नो आफ्नो निर्वाचित क्षेत्र जानु परेन, जान पर्यो। अब निर्वाचित क्षेत्र गइसकेपछि अब यहाँ चाहिँ समितिको बैठक राख्दाखेरि उहाँहरू आउने सम्भव हुँदैन। अनि यहाँ कोरम नपुगेको कारणले समितिको बैठक राख्न सकिँदैन। समिति राखौँ गरौँ भन्दाखेरि पनि यो प्रब्लम चाहिँ भएको छ। आज यो विषयमा व्यापक छलफल गरियो र अब एउटा चाहिँ तपाईँको यो यस्तो सेड्युल बनाएर जानुपर्ने अवस्था आयो कि 3 दिन संसद चल्ने, 3 दिन चाहिँ समितिको लागि, 3 दिन संसद चल्ने, 3 दिन समितिको लागि गरौँ भन्ने कुरा नै आयो। र समितिको हलहरू साना भएका कुरा, अब पत्रकार साथीहरू बस्ने ठाउँ नै नभएका कुरा होइन, अब बजेट बन्ने शून्य छ समितिमा हेर्नुहोस्। अनि बजेटै नभएपछि के हेर्ने, कार्यक्रमहरू राख्नलाई पैसा चाहिन्छ, पैसा चाहिँ बजेट छैन। अब सभामुखज्यूलाई हामीले यो तितो पोख्दै गर्दा उहाँले पनि चाहिँ राज्यले दिएको बजेटबाट सम्भवै नभएको कुरा चाहिँ यहाँ चाहिँ राख्नुभयो। अब यस्तै यस्तै कुराको लागि आज चाहिँ गरियो। र आज सबभन्दा महत्त्वपूर्ण चाहिँ फर्स्ट टाइम सचेतक सहितको बैठक राख्यो। सम्पूर्ण पार्टीको सचेतक सहितको बैठक राख्नाले के भयो भने सचेतकहरूले के थाहा पाउनुभयो भने कोरम नपुग्ने समस्या एउटा ठुलो रहेछ भने उहाँहरूले सजग भएर चाहिँ कोरमको विषयमा जहिले पनि अब हामीले चाहिँ थाहा दिनुपर्ने भयो। हामी बैठक राख्दै गर्दा सचेतकज्यूहरूलाई पनि बैठक राख्नु भने उहाँहरूले चाहिँ सदस्यहरूलाई अलर्ट गर्ने काम गर्नुहुन्छ। र अब चाहिँ सबैको कुरा राज्यको लागि लाग्न पर्यो र राज्यले अब संसदले बिजनेस पाएन भने त्यो संसद के गर्ने, के का लागि त्यहाँ हल्ला खल्ला मात्रै गर्नका लागि? त जनताका विषयमा कानुन बन्ने ठाउँमा कानुन बन्न सक्दैन भने विधेयकहरू चाहिँ नि समितिले चाहिँ छलफल गर्नलाई एक वर्षमा नि एउटा चाहिँ नि विधेयक पास हुन सकेन भन्ने अवस्था यहाँ आएको छ। जनता के भन्छ, वर्ष दिनमा एउटा विधेयक भत्ता मात्रै खाएर हिँड्ने तिमीहरू भन्ने कुरा आइरहेछ। हामीलाई यो असाध्य अपाच्य छ। अब हामी सिरियस छौँ र अब चाहिँ हरेक समितिले आफ्नो आफ्नो व्यवस्थापन गरेर अगाडि बढ्ने र संसदलाई बिजनेस दिने काममा खास गरी सभापतिहरूको भूमिका हुन्छ। हामी लागि त परेका छौँ, लागि पर्दै गर्दाखेरि पनि अझै पनि स्पिड बढाउनु पर्ने अवस्था र मुलुकको विद्यमान अवस्थालाई चिर्दै गएर एउटा भूमिका यो राज्यले चाहिँ एउटा दिएको सुविधा मात्रै खाने होइन, एउटा आफ्नो दायित्व पनि पुरा गर्ने दिशामा सम्पूर्ण सभापतिहरूलाई लाग्नको लागि आज निर्देशन भएको छ। आज पार्टीका सचेतक सहितको चाहिँ बैठक भएको हुनाले सम्पूर्ण समितिका सभापतिहरूलाई आज मन्त्रीज्यू सहितको चाहिँ उपस्थितिमा यो बैठक आज महत्त्वपूर्ण रहेको कुरो जान्नु
जस्तै कोरम नपुग्ने समस्या निर्वाचन क्षेत्र जाने भनेको अलिक प्राथमिकतामा नराखेको, अलि महत्त्व नदिएको जस्तो देखियो नि होइन समितितिर त अलि छलफललाई।
महसुस हामीलाई त्यो भएको छ। संसद भनेपछि चाहिँ नि दौडेर आउने, अनि समिति भनेपछि चाहिँ अब ठिकै छ भने जस्तो गरी चाहिँ हेरे हो कि भन्ने महसुस भएको छ। तर वास्तवमा चाहिँ तपाईँको संसदभन्दा नि महत्त्वपूर्ण चाहिँ समिति हो। हेर्नुहोस्, समितिले बिजनेस नदिकन चाहिँ नि सभामुखज्यूले के गर्नुहुन्छ, कसरी चलाउनुहुन्छ सुन्नु न। अब सबै कुरो विधेयक चाहिँ समिति समितिमा अड्किएको छ, दबावार छलफल नगरी हुँदैन। हेर्नुहोस्, अब 150वटा घटीमा 60, 70, 80वटा चाहिँ तपाईँको संशोधन परेको छ। अब संशोधनकर्तालाई ल्याएर बोल्न दिनु पऱ्यो कि परेन? उहाँहरूको ओपिनियन चाहिँ त्यो सुन्न त पऱ्यो। त्यो गर्दा महिनौ 3 महिना 6 महिना लाग्छ दफावार छलफल। अब त्यसले गर्दा त्यो सबै गराउनुको लागि अब फास्ट ट्र्याकबाट गरेर संसदलाई बिजनेस दिने काम गर्नुपर्छ भन्ने चाहिँ निर्देशन आज चाहिँ भएको छ। र अब अघि तपाईँले सोध्नुभएको जस्तो संसदहरूलाई पनि अब अलिकति संसदीय समितिमा चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ अब महसुस गराउनका लागि यो आजको बैठक ठुलो काम गरेको।
त्यो सदनको गतिरोध अन्त्य गर्ने सम्बन्धमा पनि केही छलफल भयो त आज यहाँ सरकारको प्रतिनिधि सबै दलबाट सभापति?
त्यो यहाँ भएको छैन। त्यो किन यहाँ हुँदैन भने त्यो चाहिँ नि तपाईँको पार्टीका माथिल्लो तहका नेताहरू बसेर गर्नुपर्ने कुरा यहाँ चाहिँ यो समाधान हुँदैन, यहाँ उठाएर पनि काम छैन। त्यो चाहिँ नि अब विभिन्न पार्टीका चाहिँ नि आदरणीय सभापतिज्यूहरू बसेर अथवा सचिवहरू बसेर होइन समाधान गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, thank you सभापति, हस् धन्यवाद।
धन्यवाद।
उहाँ हाम्रो साथीले